2028 सालमा बनेको शिक्षा ऐनलाई प्रतिस्थापन गर्न सरकारले तयार गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई सदनमा पेश गर्ने मिति नजिकिँदैछ। 27 भदौ 2080मा तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रतिनिधि सभामा पेश गरेको शिक्षा विधेयक करिब एक महिनापछि प्रतिनिधि सभाबाट पारित भएर 25 असोजमा दफावार छलफलका लागि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको थियो। त्यसपछि समितिमै रहेको शिक्षा विधेयक सरकार र समितिको प्राथमिकतामा नपरेपछि जतिसक्दो चाँडो शिक्षा ऐन जारी गर्नुपर्ने दबाब दिन नेपाल शिक्षक महासंघ सडक आन्दोलनमा उत्रियो। विद्यालय शिक्षा विधेयक जतिसक्दो चाँडो पारित गर्नुपर्ने विषयलाई मुख्य एजेन्डा बनाएर विभिन्न मागसहित गत 20 माघदेखि चरणबद्ध आन्दोलन सुरु गरेको महासंघलाई सरकारले व्यवस्था गरेपछि 20 चैतदेखि देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी काठमाडौँ केन्द्रित सडक आन्दोलनमा उत्रिए। शिक्षकले सडक आन्दोलन सुरु गरेको करिब एक महिनापछि सरकारले विगतमा भएका सहमति तथा सम्झौता समेत समेटेर 15 असारभित्र विद्यालय शिक्षा विधेयकलाई प्रतिनिधि सभामा पेश गर्ने सहमतिसहित 17 वैशाखमा 9 बुँदे सहमति गर्यो। उक्त सहमति अनुसार अब शिक्षा विधेयक सदनमा पेश गर्न 11 दिन बाँकी छ। तर निर्धारित समयमा शिक्षा विधेयक सदनमा पेश हुने सम्भावना न्यून बन्दै गएको छ। शिक्षा समितिले अझै पनि शिक्षा विधेयकमा पूर्ण सहमति जुटाउन सकिरहेको छैन। उपसमितिले तयार गरेको प्रतिवेदन अध्ययन गरेर शिक्षा मन्त्रालयले 33 बुँदे धारणा सार्वजनिक गरेको छ, जसमा उपसमिति र मूल शिक्षा विधेयकले प्रस्ताव गरेका केही विषयमा मन्त्रालयले संशोधन प्रस्ताव गरेको छ। शिक्षा समिति अन्तर्गत रहेको परामर्श समितिमा अहिले शिक्षा विधेयकमाथि छलफल भइरहेको समिति सदस्य ईश्वरी घरतीले जानकारी दिइन्।
अब अहिले परामर्श समिति छ त्यहाँ समितिभित्र, शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिभित्र एउटा परामर्श समिति भन्ने सबै पार्टीका चाहिँ एक एकजना चाहिँ सदस्य रहने गरी एउटा परामर्श समिति छ।
हजुर। हजुर।
त्यो परामर्श समितिले नै अहिले छलफल गरिरहेको छ त्यो विषयमा। उपसमितिबाट आएका विषयलाई चाहिँ कसरी टुङ्गाउने, प्रतिवेदनलाई कसरी अन्तिम रूप दिने भनेर उसले नै त्यहाँ हेरिरहेको छ। डेडलाइनभित्रै चाहिँ त्यो प्रतिवेदन पेश गर्न सक्ने गरी परामर्शले काम गरिरहेको छ। परामर्श समितिले नै त्यसलाई चाहिँ कसरी टुङ्गाउने, अन्तिम रूप कसरी दिने भनेर लागिरहेको छ।
ए
त्यो त्यसलाई त अविश्वास गर्ने ठाउँ छैन।
हजुर।
शिक्षकहरूसँग गरेको 3-4 चरणका त्यो तपाईँको त्यो 75, 80, 80को होइन, 82 3 चरणको चाहिँ शिक्षकहरूसँग गरेको चाहिँ वार्ता र सहमति र सम्झौता, त्यसपछि अस्ति उपसमितिले चाहिँ गरेका चाहिँ अब निर्णयहरू, र अब यसलाई चाहिँ अब र हाम्रो त्यो फुल समितिको चाहिँ भावनालाई कदर गर्दै परामर्श समितिले त्यो थालेको छ।
हजुर। हजुर। हजुर।
हजुर।
परामर्श समितिबाट शिक्षा विधेयकमाथि एक किसिमको समझदारी खोजेर दुई चारवटा बैठकबाट शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउने योजनामा शिक्षा समिति रहेको सभापति अमरबहादुर थापाले बताए। उपसमितिको प्रतिवेदनलाई सरकार मान्न तयार भएको खण्डमा बढीमा दुईवटा बैठकमा विधेयकमाथिको छलफल टुङ्गिने उनले बताए।
के?
सम्भावना न्यून त त्यो तपाईँहरूले त्यो भनेको कुराहरूमा विवादै छैन, तर जाने हाम्रो प्रयास चाहिँ जारी छ।
हजुर।
सरकारको हाम्रो बिचको अवधारणाहरूलाई कसरी एकीकृत गर्ने भन्ने कुरा मा हामी अगाडि बढिरहेका छौँ। अब गत 10 दिनभित्र जाने सहमति भएन भने त छलफल दफावार छलफलमै गएको छैनौँ हामी। परामर्शमा एउटा समझदारी खोजेर दुई तिनवटा बैठकमा सिद्ध्यो भने सरकार सहमत भयो भने प्रतिवेदन उपसमितिको प्रतिवेदनलाई सरकारले ग्रहण गर्यो भनेपछि बढीमा जाने दुईवटा बैठकमा सकिन्छ।
हजुर।
मन्त्रालय र जाने समितिको बिचमा समन्वय गरेर जाने छिटोभन्दा छिटो ल्याउने भन्ने छ।
मन्त्रालयले प्रस्ताव गरेका केही विषयमा शिक्षा समिति र शिक्षक महासंघ नै असहमत भएका कारण शिक्षा विधेयकमाथि सहमति जुटाउन अझै केही समय लाग्ने देखिन्छ। शिक्षक महासंघ र सरकारबीच भएको सहमति अनुसार अझै केही विषय नसमेटिएको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले बताए। उनका अनुसार सरकारले अझै शिक्षक बढुवा, अस्थायी प्रकृतिका शिक्षक, शिक्षकमाथिको विभागीय कारबाही, शिक्षक कुन तहको सरकारमा रहने लगायत केही विषयमा सहमति भएको भन्दा अन्य विकल्प खोजिरहेकाले ती विषयमा समझदारी आवश्यक छ। यस्तै भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन अवरुद्ध गरिरहँदा त्यसको सिधा असर शिक्षा विधेयकमाथि पनि परेको छ। निरन्तर अवरोधका कारण संसदको कार्यसूची अघि बढ्न सकेको छैन, जसले गर्दा बहुप्रतीक्षित शिक्षा विधेयक तोकिएको समयमै दर्ता हुने वा छलफलमा आउने सम्भावना क्रमशः न्यून बन्दै गएको छ। राजनीतिक तानातान र स्थायित्वहीनता शिक्षा जस्तो गम्भीर विषयमा नीति निर्माण नै रोकिएको देखिनुले संसदको उत्पादकत्वप्रति प्रश्न उठाएको छ।